दर्शकबिन, सासूले भने कान्छीलाई पिट्न लागेको बेला सागर र उनका बुबाले देखेका छन्। दर्शकबिन, अब भने सागरले आफ्नी आमालाई गाउँतिर लखेट्छन् होला नि त। आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने कान्छी सुत्केरी भएकी थिइन्। दर्शकबिन, उनको विषयमा लिएर उनकी सासूले कान्छीकी छोरी र कान्छीलाई 25 लाखमा बेच्ने भनेर ती घरबेटीसँग सल्लाह गरेकी थिइन्। दर्शकबिन, त्यो कुरा गर्दै गर्दा यता कान्छीले थाहा पाइन्, तर दर्शकबिन आफूलाई बेच्न लागेको कुरा भने उनले थाहा पाएनन्। दर्शकबिन, उनलाई केही शङ्का पनि मानेकी थिएनन् यस्तो होला भनेर। दर्शकबिन, उनले सोध्छन् आफ्नी सासूलाई, तपाईँ के कुरा गर्दै हुनुहुन्छ भनेर। दर्शकबिन, उनले भने उल्टै नै घरबेटी राम्रो मान्छे हो, शङ्का गर्नु हुँदैन बुहारी भनेर कान्छीलाई सम्झाउन थाल्छिन्। दर्शकबिन, अन्तिममा भने कान्छीलाई नराम्रो व्यवहार गर्न थालेछिन् र दर्शकबिन, उनले भने पोचा लगाउने झाडु नै, दर्शकबिन, उनले भने टेक्ने लट्ठी जस्तोले उनको टाउकामा हिर्काउन लागेको बेला ठ्याक्कै नै सागर र उनका बुबा आइपुग्छन्। दर्शकबिन, उनीहरूले अब भने सागरकी आमालाई गाउँतिर लखेट्नुपर्छ। दर्शकबिन, अनि कान्छीलाई भने आफ्नो माइती घरतिर पठाउनुपर्छ। दर्शकबिन, हजुरहरू के चाहनुहुन्छ, कान्छीलाई माइती घर गएको हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, आजको भिडियो मन परे भिडियोलाई लाइक र तल कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनुहोला। दर्शकबिन, कान्छी सिरियल भने राम्रै नै हुनेछ भन्दै बिदा माग्छु। धन्यवाद।